साथीहरू, के तपाई पत्याउनुहुन्छ कि दैनिक 100 रुपियाँ बचत गरेर 20 वर्षमा एकमुष्ट 30 लाख रुपियाँदेखि 45 लाख रुपियाँ प्राप्त हुनेछ? विश्वास गर्नुहुन्छ? तर यो कुरा एकदमै सत्य हो। धेरै ठुलो रकम होइन, मात्र दैनिक 100 रुपैयाँ। साथीहरू, अहिलेको अवस्थामा हरेक मानिस दैनिक 200-400, 400-500 खर्च गरेकै हुन्छ। मोबाइलमा रिचार्ज गर्नुहुन्छ, बस भाडा, गाडी भाडा लाग्छन्, खाजा खानुहुन्छ दिउँसोतिर। त मानिसले 100, 200, 400-500 खर्च गर्नुहुन्छ, तर दैनिक खर्चको हिसाब किताब कसैले पनि नराख्दै रहेछन्। तर साथीहरू, आज राख्नुहोस्, आज तपाईँ दैनिक हिसाब किताब राख्नुहोस्। तपाईँ 1 गतेदेखि 30 गतेसम्म दैनिक कति खर्च गरिराख्नु भएको छ। तपाईँ अटोमा जानुहुन्छ, बसमा जानुहुन्छ, या तपाईँको पासमा आफ्नै साधन होला, बाइक होला या गाडी होला, त्यसमा तपाईँ तेल हाल्नुहुन्छ, तेलको हिसाब किताब लेख्नुहोस्, सर्भिसिङ गराउनुहुन्छ त्यसको हिसाब किताब लेख्नुहोस्। र दिउँसोतिर तपाईँ काम गरेको ठाउँमा खाजा खानुहुन्छ, चिया खानुहुन्छ, चिसो पिउनुहुन्छ, मोबाइल रिचार्ज गर्नुहुन्छ, त्यो सम्पूर्ण खर्च तपाईँ लेख्दै जानुहोस्। र एक महिनामा जति खर्च हुन्छ अब त्यसैलाई वार्षिकमा कन्भर्ट गर्नुहोस् कि वर्षको त्यो रकम कति हुँदो रहेछ। त आज तपाईँलाई बढी होइन, मात्र 100 रुपियाँ प्रारम्भमा तपाईँ बचत गर्नुहोस् र त्यसपछि तपाईँ निवेश गर्नुहोस्। त आज यो भिडियोको माध्यमबाट तपाईँलाई प्रमाणित उदाहरण दिएर बताउने छु कि प्रारम्भमा सानो रकम बचत गर्ने र पछि त्यही रकमलाई एसआईपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अन्तर्गत, म्युचुअल फन्ड अन्तर्गत इन्भेस्ट गर्ने र त्यो एसआईपीबाट जुन रिटर्न रकम आउँछ त्यो तपाईलाई क्याल्कुलेट गरेर बताउने छु। डेली सेभिङ मात्र 100 रुपैयाँ। त यदि दिनको 100 रुपैयाँ बचत गर्नुहुन्छ भने त एक महिनामा अर्थात् 30 दिनमा त्यो रकम कति हुन्छ? 3000 रुपैयाँ। दैनिक 100 रुपैयाँको दरले 30 दिनमा हाम्रो बचत भयो 3000 रुपैयाँ। यदि एक महिनामा 3000 रुपैयाँ दैनिक 100 रुपैयाँको दरले बचत हुन्छ भने त एक वर्षमा अर्थात् 12 महिनामा त्यो रकम कति हुन्छ? 36,000 रुपैयाँ। दैनिक 100 रुपैयाँको दरले एक महिनामा 3000 भयो र 12 महिनामा 36,000 रुपैयाँ भयो। अब तपाईँ एउटा काम गर्नुहोस्, यो तपाईँले के गर्नुभयो? यो 36,000 रुपैयाँ कहाँबाट आयो? तपाईँले दैनिक 100 रुपैयाँ बचत गर्नुभएको छ। त दैनिक 100 रुपैयाँ कहाँ बचत गर्ने? यो राख्नुहोस् खुत्रुक्कै, घरमा यो खुत्रुक्कै किनेर राख्नुहोस् र यसमा 100 रुपैयाँ दैनिक बचत गर्नुहोस्। दैनिक नबिर्सिनुहोस्, यसैमा हाल्दै जानुहोस्। सानो किन्नुहोस्, यो ठुलो छ अलिकति, सानो किन्नुहोस् र सक्दो प्रयास गर्नुहोस् माटोको किन्नुहोस्, सस्तो पनि पर्छ।
हुन त सानो किन भन्दा 50 रुपियाँमा आइहाल्छ, यत्रो ठुलो त 100 रुपियाँमा आउँछ भने त सानो 50 रुपियाँमा आउँछ। त दैनिक 100-100 रुपियाँ तपाईँ हाल्नुहोस्। जब एक वर्ष हुन्छ त यो खुत्रुकैमा तपाईँको 36,000 रुपियाँ बचत भइसकेका हुन्छ। त अब के गर्ने, यो खुत्रुकैलाई तपाईँ फोर्नुहोस् र यहाँबाट तपाईँ एक मुष्ट रकम निकाल्नुहोस्, 36,000 रुपियाँ एक मुष्ट निकाल्नुहोस्। अब यो 36,000 रुपियाँलाई तपाईँ इन्भेस्ट गर्नुहोस्, कतै लगानी गर्नुहोस्। कहाँ कहाँ लगानी गर्ने? एसआईपीमा, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा, यसमा तपाईँ लगानी गर्नुहोस्। तपाईँ के गर्नुहोस् कि जुन ब्याङ्कले एसआईपी को सुविधा दिन्छ त्यो ब्याङ्कमा तपाईँ जानुहोस् र त्यहाँ एसआईपी खाता खोल्नुको लागि के के प्रक्रिया पुरा गर्नुपर्छ ब्याङ्कले आफै तपाईलाई सम्पूर्ण जानकारी दिनुहुन्छ र त्यो सम्पूर्ण प्रक्रिया पुरा गर्नुहोस्, खाता सजिलै खुलिहाल्छन्। र त्यसपछि तपाईँ के गर्नुहोस् कि तपाईँको पहिलादेखि नै यदि त्यही ब्याङ्कमा, जुन ब्याङ्कमा तपाईँको खाता छ त्यही ब्याङ्कमा तपाईँ आफ्नो खातामा केही रकम राख्नुहोस्। त कति रकम राख्ने? यही 36,000 रुपियाँ राख्नुहोस्, एक मुष्ट राखिदिनुहोस्। यो 36,000 रुपियाँ तपाईँ राखिदिनुहोस् ब्याङ्कमा, हरेक वर्ष वर्ष राख्नुहोस्। तपाईँ हरेक वर्ष वर्ष यो खुत्रुकै किन्नुहोस्, सानो किन्नुहोस्, केही फरक पर्दैन, सानो 20-25 रुपियाँ खाले पनि आउँछ माटोको, त्यो किन्नुहोस्। किनकि हरेक वर्ष वर्ष तपाईँलाई पैसा निकाल्नु पर्यो, फोड्नु पर्यो, त महँगो किन किन्नुहुन्छ? 100 रुपियाँ खाले किन किन्नुहुन्छ? 20-25 रुपियाँ खाले पाउँछ, त्यो किन्नुहोस्। र अब तपाईँ 36,000 रुपियाँ एकमुष्ट ब्याङ्कमा राख्नुहोस्। हरेक महिना महिना एसआईपी अन्तर्गत तपाईँको ब्याङ्क खाताबाट 3-3 हजार रुपियाँ राख्छ, अर्थात् तपाईँको एसआईपी 3,000बाट सुरु भइहाल्यो। इन्भेस्ट इन एसआईपी, एसआईपीमा इन्भेस्ट गर्नुहोस्, लगानी गर्नुहोस्। कति? 3,000 रुपियाँ महिनाको। त एटोमेटिकली एसआईपी अन्तर्गत तपाईँको खाताबाट हरेक महिना महिना 3-3 हजार रुपियाँ राखिन्छ। तपाईँ आफ्नो ब्याङ्क खातामा 36,000 रुपियाँ राखिदिनु भयो, 3,000बाट एसआईपी सुरु गर्नुभयो त 12 त्या 36,000 महिनाको 3,000को दरले एसआईपी ले के गर्छ, तपाईँको खाताबाट 3-3 हजार रुपियाँ डिडक्ट गरिदिन्छ। र यो रकम जुन 3,000 हाम्रो खाताबाट कट्छ नि हरेक महिना महिना, त एसआईपी को जुन फन्ड म्यानेजर हुन्छ त्यो फन्ड म्यानेजरले हाम्रो पैसालाई बजारमा निवेश गर्नुहुन्छ। त्यो अनुभवी एकदम एक्सपर्ट, सेयर मार्केटका एक्सपर्ट र सेयर मार्केटका अनुभवी मानिस हुनुहुन्छ। त त्यो एक्सपर्ट मानिसले हाम्रो पैसालाई बजारमा लगानी गर्नुहुन्छ। किनकि हरेक मानिसलाई बजारको भाव थाहा हुँदैन, सेयर मार्केटको बारेमा जानकारी हुँदैन, आइपिओको बारेमा थाहा हुँदैन, कुन कम्पनीको आइपिओ किन्ने या कुन कम्पनीको आइपिओ किन्ने हुँदैन, केही थाहा हुँदैन। तर फन्ड म्यानेजरलाई सम्पूर्ण कुरा थाहा हुन्छ। त्यसकारण तपाईँ ढुक्क भएर, आँखा चिम्लिएर, निश्चिन्त भएर एसआईपी गर्नुहोस्। तपाईँको पैसा फस्नेवाला या डुब्नेवाला छैन। रिटर्न कम आए पनि तर तपाईँले लगानी गरेको पैसा कहिले पनि एसआईपी अन्तर्गत फस्दैन।
महिनाको 3000 को दरले तपाईले एसआईपी गर्नुभयो 20 वर्षसम्म, त्योभन्दा पहिला नगर्नुहोस्। साथीहरू, शिक्षाको महत्व तोही मानिसले बुझ्नुहुन्छ जुन मानिसले कन्टिन्यू शिक्षा प्राप्त गर्नुहुन्छ, शिक्षामा समय दिनुहुन्छ, अध्ययन गर्नुहुन्छ, त बल्ल त step by step, step by step, step by step pass गर्दा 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 ती विद्यार्थीले डिग्री प्राप्त गर्नुहुन्छ। आजसम्म के तपाईले सुन्नु भएको छ कि कुनै पनि बालबालिकाले स्कुलमा दाखिला लिने बित्तिकै नै उहाँलाई डिग्री प्राप्त भइहाल्यो, या 2-4 वर्ष या 5-7 वर्ष पढ्ने बित्तिकै नै त्यो विद्यार्थीलाई डिग्री प्राप्त भइहाल्छ? सुन्नु भएको छ कहिले पनि? सम्भव छ? छैन। त डिग्री तब प्राप्त हुन्छ जब विद्यार्थी कन्टिन्यू समर्पित भावले विश्वासको साथ विद्या अध्ययन गर्नुहुन्छ, पढाइतिर ध्यान दिनुहुन्छ, बल्ल डिग्री प्राप्त हुन्छ। सेम यस्तै नै एसआईपीबाट तोही मानिसलाई फाइदा हुन्छ जुन मानिसले समर्पित भावले मनमा कुनै प्रकारको शङ्का नराखी लगानी गर्नुहुन्छ, समय दिनुहुन्छ। समय चाहियो साथीहरू, समय। आत्तिने बानी हुनु भएन, पेसेन्स हुनु पर्यो, धैर्यता हुनु पर्यो। धैर्यताको साथ विद्यार्थीलाई पढाइ गर्नु पर्यो, बल्ल केही वर्ष पश्चात डिग्री प्राप्त हुन्छ। सेम यस्तै नै धैर्यताको साथ एसआईपीमा तपाई हरेक वर्ष वर्ष लगानी गर्नुहोस्, बल्ल भगवान श्री कृष्णले भने अनुसार कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। श्री कृष्णले प्रश्न भन्नुभएको छ, तपाई कर्म गर्नुहोस्, मानिसलाई कर्म गर्ने मात्र अधिकार छ, फलको चिन्ता नगर्नुहोस्। किन? किनकि जो जस करही तोही तस फल चाख। मानिसले जस्तो कर्म गर्नुहुन्छ त्यस्तो फल अवश्य उहाँले पाउनेछ। त यदि तपाई धैर्यताको साथ घट्टीमा कमसे कम 20 वर्ष सक्दो प्रयास गर्नुहोस्, 25 वर्ष या 30 वर्ष, मिनिमम 20 वर्षसम्म तपाई लगानी गर्नुहोस् एसआईपीमा, म्युचुअल फन्डमा। त दैनिक 100 रुपियाँ, बढी होइन, दैनिक 100 रुपियाँको दरले तपाई लगानी गर्नुहोस्। महिनाको 3000 रुपियाँ हुन्छ, वर्षको 36,000 तपाई एकमुष्ट आफ्नो खातामा राखिदिनुहोस् र हरेक महिना महिना तपाईको खाताबाट एटोमेटिकली 3-3 हजार 3-3 हजार डिडक्ट हुने थाल्छ। यहाँसम्म मेरो कुरा बुझ्नु हो। अब तपाईलाई यो बताउने छु कि जब 20 वर्ष पुरा हुन्छ त त्यो बेला एसआईपी अन्तर्गत एकमुष्ट कति रकम हाम्रो हातमा हुनेछ। त सर्वप्रथम तपाईलाई एसआईपी जुन क्याल्कुलेटर छ त्यो क्याल्कुलेटरबाट मैले क्याल्कुलेट गरेकै छु, त्यो क्याल्कुलेटको अमाउन्ट कति हुँदो रहेछ तपाई यो भिडियोमा प्रष्ट हेर्नु पाउनुहुन्छ कि एसआईपी क्याल्कुलेटरले कति रकम बताउँदै रहेछ। एसआईपी क्याल्कुलेटर हरेक वर्ष वर्ष 36,000 36,000 तपाई 20 वर्षसम्म राख्नुहोस् त तपाईको रकम कति इन्भेस्ट भइसकेका हुन्छ, कति जम्मा भइसकेका हुन्छ। त 36,000 इन्टु 20 त कति भयो? 36 दुना 36 दुना 72, 36 दुना 72। अब यहाँ तीनटा शून्य यहाँ छ र एउटा शून्य यहाँ छ, अर्थात् चारवटा शून्य यहाँ जोडिदिने। कति भयो यो रकम? एकाइ दाही सेक्रा हजार 10,000 लाख, 7,20,000, 7,20,000 रकम दैनिक 100 रुपियाँको दरले यदि तपाईँ बचत गर्नुहुन्छ भने जम्मा हुन्छ यो रकम 7,20,000 जम्मा हुन्छ। अब तपाईँ दैनिक कति खर्च गरिराख्नु भएको छ? दैनिक 200-400, 400-500। अब तपाईँ आफै क्यालकुलेट गर्नुहोस् कि 20 वर्षमा त्यो रकम कति हुन्छ। त एउटा मिनिमम सबभन्दा सानो रकम दैनिक 100 रुपियाँको दरले यदि हामीले त्यो रकमलाई बचत गरे भने, कतै इन्भेस्ट गरे भने त हाम्रो बचत गरेको रकम हुन्छ 7,20,000। तर साथीहरू, यदि यो रकम तपाईँ आफ्नो घरमै बचत गरेको भए, दैनिक 100-100 रुपियाँ यस्तै खुत्रुकैमा हालेको भए त 20 वर्षमा 7,20,000 रकम मात्रै हुन्थ्यो, त्योभन्दा 1 रुपियाँ पनि बढी नहुन्थ्यो। तर तपाईँले मेरो भनेको अनुसार काम गर्नुभयो। तपाईँले प्रारम्भमा के गर्नुभयो? दैनिक 100 रुपियाँ बचत गर्नुभयो, 100 रुपियाँको दरले 3,000 रुपियाँ बचत भयो, एक वर्षमा 36,000 रुपियाँ बचत भयो। अब तपाईँले मेरो भनाइ अनुसार तपाईँले एसआइपीमा एक मुष्ट 36,000 रुपियाँ राखिदिनु भयो। तपाईँले 3,000 को एसआइपी सुरु गर्नुभयो र हरेक वर्ष वर्ष तपाईँ यस्तै खुत्रुकैमा 100-100 रुपियाँ राख्नुहुन्छ, वर्षको 36,000 हुन्छ र तपाईँ फेरि आफ्नो ब्याङ्क खातामा 36,000 राख्नुहुन्छ। साथीहरू, अब 20 वर्षमा 100 रुपियाँको दरले 7,20,000 रुपियाँ जम्मा भयो। तपाईँले एसआइपीमा इन्भेस्ट गर्नुभएको छ, त एसआइपी अन्तर्गत रिटर्न रकम कति हुन्छ? यदि 20 वर्षमा रिटर्न रकम 12% भएमा, 12% त 12% दरले त्यो रकम हुन्छ, 12% दरले त्यो रकम हुन्छ 29,97,444 रुपियाँ, लगभग 30 लाख रुपियाँ तपाईँको आयो। त तपाईँको लगानी कति छ? 7,20,000। और रिटर्न कति छ? 30 लाख रुपियाँ जति रिटर्न छ। त यदि तपाईँ आफ्नो यो 7,20,000लाई घटाउनुहुन्छ भने त त्यो रकम कति हुन्छ? त्यो रकम हुन्छ 22,77,444 रुपियाँ। एसआइपीबाट 12% दरले यदि रिटर्न दिए भने 20 वर्षमा त 29,97,444 रुपियाँ हुँदो रहेछ। र तपाईँ आफ्नो 7,20,000 रुपियाँ रकम घटाउनुहोस् तापनि 22,77,444 रुपियाँ, अर्थात् 22 लाख रुपियाँभन्दा बढी रकम तपाईँलाई फाइदा भयो कि भएन? यदि तपाईँले बचत नगरेको भए, इन्भेस्ट नगरेको भए यो 7,20,000 रुपियाँ त त्यसै गइहाल्थ्यो, 1 रुपियाँ पनि रिटर्न नआउँथ्यो। अहिलेसम्म तपाईँले आफ्नो लाइफमा खाजामा, मोबाइल रिचार्जमा, गाडी भाडामा या अन्य घुमघाममा, मौज मस्तीमा कति पैसा खर्च गरिसक्नु भएको छ, के यसको कुनै हिसाब किताब राख्नु भएको छ? यदि एक एक पैसाको तपाईँ हिसाब गर्नुहुन्छ भने बल्ल त्यहाँ तपाईलाई समझमा आउँछ कि मैले अननेसेसरी एक्सपेन्सेस बढी गरिसकेका छु। त्यसकारण यदि तपाईलाई म्युचुअल फन्ड एसआईपीबाट फाइदा लिनु छ भने सर्वप्रथम अनावश्यक खर्चलाई बन्द गर्नुहोस्, अननेसेसरी खर्चलाई रोक्नुहोस्। बल्ल तपाई म्युचुअल फन्डमा लामो समयसम्म लगानी गर्नु सक्नुहुन्छ। अन्यथा तपाई म्युचुअल फन्डमा लगानी गरे पनि लामो समयसम्म त्यसलाई चालु अवस्थामा राख्नु सक्नुहुन्न, बिचमा तपाईले बन्द गराइदिनुहुन्छ। किन बन्द गराउनुहुन्छ? तपाईको अननेसेसरी एक्सपेन्सले तपाईले त्यसको लागि पूर्व तयारी गर्नु भएको छैन। पूर्व तयारी गर्नुपर्छ, बचत गर्नुपर्छ, बल्ल तपाई एसआईपीबाट फाइदा लिनु सक्नुहुन्छ। त यो भयो 12%, लगभग 30 लाख रुपियाँ एकमुष्ट तपाई पाउनुहुन्छ। तर साथीहरू, यदि 20 वर्षमा रिटर्न 15% आइदियो भने 15% त त्यो रकम कति हुन्छ? यदि एसआईपीबाट 15% रिटर्न भएमा त्यो रकम हुन्छ 45,47,865 रुपियाँ, अर्थात् 45 लाख रुपियाँ भन्दा बढी रकम तपाईको हातमा हुनेछ। तपाईको लगानी कति छ? दैनिक 100 रुपियाँको दरले तपाईले 20 वर्षमा कति लगानी गर्नु भएको छ? 7,20,000। र एसआईपीले 20% दरले रिटर्न दिएका छन्। त्यो रकम कति भयो? 45 लाख रुपियाँ भन्दा बढी रकम भयो। यो हो पावर अफ एसआईपी। यदि विश्वास छ भने तपाई इन्भेस्टलाई लगानीप्रति विश्वास गर्नुहुन्छ भने त बल्ल लगानी गर्नुहोस्, बल्ल एसआईपी गर्नुहोस्। अन्यथा विश्वास छैन, अरूको कुरा तपाई बढी सुन्नुहुन्छ भने त नगर्नुहोस्। यदि तपाई लगानी गर्नुहुन्छ भने दृढ सङ्कल्प गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस् कि म एसआईपीलाई छोड्दै छोड्दिनँ, यसलाई कमसे कम 20 वर्षसम्म म राख्छु। यदि तपाई 25 वर्षसम्म गर्नुहुन्छ भने झन् बढी रकम आउँछ। यो 45 लाख भन्दा बढी रकम जान्छ, 50 लाख भन्दा बढी रकम कट्छ यदि 5 वर्ष अझै थप्नुहुन्छ भने। तपाई जीवन बिमा गराउनुहुन्छ, 20 वर्ष अवधि लिएर बिमा गराउनुहुन्छ, त 20 वर्षसम्म यदि तपाई कन्टिन्यू नियमित प्रिमियम रकम तिर्नुहुन्छ भने त बिमा कम्पनीले ग्यारेन्टी 20 वर्षसम्म तपाईलाई र तपाईको परिवारलाई सुरक्षा दिन्छ, रिस्क कभर दिन्छ, ग्यारेन्टी दिन्छन्। अर्जी हमारी, मर्जी आपकी। तपाईलाई सम्झाउनु मेरो एउटा कर्तव्य हो। मेरो उमेर पनि भइसक्यो, म 20 वर्षसम्म लगानी पनि गर्न सक्दिनँ, तर अहिले तपाई युवा हुनुहुन्छ, यङ हुनुहुन्छ, त हरेक जेनजी युवा पुस्ताहरूलाई यही भन्न चाहन्छु कि तपाई जुनसुकै क्षेत्रमा काम गर्नुहुन्छ, दुई चार पैसा कमाइराख्नु भएको छ भने आफ्नो सुरक्षित भविष्यको लागि, बुढेसकालको सुरक्षित र सुखद भविष्यको लागि पहिलो कुरा रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराउनुहोस्। दोस्रो कुरा एसआईपी गर्नुहोस्, एसआईपीमा तपाई निवेश गर्नुहोस्।
त बल्ल युवा अवस्थामा गरेको लगानी बुढेसकालमा तपाईलाई एकदमै बढी र राम्रो फाइदा दिनेछ। धन्यवाद, फेरि भेटौँला।